गोली ठोक भनिरहेछ। हामीहरू सबैलाई लगेर पुलिस स्टेसनमा लगेर थुन भनेको छ। तर त्यहाँको मान्छेले, त्यहाँको डिएसपी, म त कस्तो मूर्ख जस्तो देख, गोली ठोकिहाल्नु नि हौ, यो दुईमा एक भइहाल्छ क्या। अनि अर्को न्युज 24मा स्क्रोलमा कोशीको विरोधमा, कोशी नामको विरोधमा कोशी बन्द आह्वान सर टिभीले दिएकै छ, सायद अरूले दिन्छ होला। त्यति। अनि यहाँनिर हाम्रो शेर्पा मञ्च, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च तामाङ सालिङको भाइहरूले आज बन्द छ भनेर हरेक यातायातहरूको अफिसमा गएर खबरदार, तपाईँहरूले टिकट काटेर नपठाउनु होला, पठायो भने त्यहाँ बन्द भएर कुनै भयो भने त्यसको क्षतिपूर्ति तपाईँहरूको जिम्मेवारी हुनुपर्छ भनेर चाहिँ वार्निङ दिँदा दिँदै जान्छ भने अब त्यो त सिधै भइहाल्छ। अर्को ताप्लेजुङमा अघि बिहान 8 बजे पुलिसले एस्कर्ट गरेर दुईटा बस लगेछ। 8 बजेतिर ताप्लेजुङमा पुर्यायो। पुलिसले गर्दा गर्दै उनीहरूले त्यहाँको सिसा फिसा सबै फुटाइदिए। हाम्रो पहिचानको सवालमा, हाम्रो अस्तित्वको सवालमा त प्रशासनको के हक भनेर। तर उनीहरूले आगजानी पनि गर्नु सक्थ्यो होला, तर ड्राइभरले ठाउँै छोडेन, त्यो ड्राइभर ओर्लेन। अब ड्राइभर नओर्लेपछि त्यहाँ आगो लाग्नु अलिक अन्याय हुन्छ। त्यसकारण यस्तो यस्तो किसिमले अब यो सुरु भयो। भोलि विशाल आमसभा विराटनगरमा उता छ। त्यसले गर्दाखेरि कोशी प्रदेश हामी विरोध गर्छौँ, हाम्रो आत्मनिर्णयको अधिकार हो। हामीलाई उनीहरू को हुन् र त्यो प्रदेशको नाम राख्ने को हुन्? आत्मनिर्णयको अधिकारमा जस्तै यहाँ राई समुदायले बाख्रा खाँदैन, अनि बाख्राको मासु खानुपर्छ भनेर राई समुदायले खान्छ, चामलिङहरूले खान्छ, टाउको जाओस् खाँदैन। त्यसकारण अब हामीले पनि हाम्रो राष्ट्रिय जनावर बाख्रा बनाउनु पर्छ, किनभने अरूले त हाम्रो बाख्रा खान्छन् होइन, मान्छन् त उनीहरूले, मान्दैनन्। त्यसकारण इतिहासको आधार र सभ्यताको आधारले 1 नम्बर प्रदेशको नाम किरात लिम्बुवान अथवा लिम्बुवान किरात, हामी दुईटै पहिचानमा आधारित नाम होस् भनेर दोस्रो आन्दोलन हाम्रो हुँदैछ। अहिलेको पहिलो आन्दोलन चाहिँ कोशी मान्दैनौ मान्दैनौ, कोशी मुर्दाबाद, कोशी नाम मुर्दाबाद, कोशी नाम मुर्दाबाद, मुर्दाबाद। अलिकति तपाईँहरूलाई म भन्छु, पहिचान के हो, पहिचान र अस्तित्व भनेको के हो? पहिचान र अस्तित्व सँगसँगै जोडिएर गएको छ। पहिचान भन्नु नै अस्तित्व हो, अस्तित्व भन्नु नै पहिचान हो। जब तपाईँको अस्तित्व नै मेटिन्छ भने तपाईँ राई भएको के काम, म लिम्बू भएको के काम, गुरुङ भएको के काम, मगर भएको के काम, खस भएको के काम, तामाङ भएको, थारू भएको के काम? जब तपाईँको अस्तित्व नै मेटिन्छ भने त्यसकारण यो एउटा अस्तित्वको लडाइँ हो। 1 नम्बर प्रदेश हार्दैन, नहारेको भूमि हो। त्यसले जित्यो भने त्यहाँको छाल अब पश्चिम खसानसम्म पनि जान्छ, यो सबैलाई थाहा छ। यति भन्दै तपाईँहरूलाई अनुरोध गर्दै यो पहिचानको लडाइँमा तपाईँ हामी सबै सरिक हौँ। धन्यवाद।